11 महिना 12 महिनामा के देखियो त भन्दाखेरि उहाँहरू टोटल फेल खानुभयो। फेल खाने भन्नाले जनताको आँखामा फेल खानुभयो। हाम्रो त निष्कर्षै यो थियो कि त हामी त पहिले प्रचण्डसँग विद्रोह गरेर आयौँ। आउनुको हाम्रो कारणै के छ भने यो व्यवस्था, यो सिस्टम, यो प्रणाली, यो चाहिँ के अरे बहुदलीय संसदीय व्यवस्था पुँजीवादबाट यो सम्भवै छैन परिवर्तन। जनतालाई सुख दिने या नयाँ भविष्य निर्माण गर्ने या नेपाललाई स्वाधीन बनाउने सम्भव छैन भनेर त हामीले हैन सँगै सहकार्य गरेको नेताहरू सम्पूर्ण सुख सुविधा त्यागेर सम्पूर्ण भौतिक जीवनका चाहिँ त्यति बेलाका उनीहरूको पाटोबाट हेर्दाखेरि त्यति बेलाका त्यो अमन चयनका कुराहरू हामीले सम्पूर्ण त्यागेर एउटा फेरि क्रान्तिको बाटोमा फर्क्यौँ, त्यही भनेर फर्क्यौँ। त्यहाँ हाम्रो निष्कर्ष के थियो भने हामीले जे भन्यौँ त्यही कुरा साबित हुनु त्यो भयो। नेपालको आन्तरिक राजनीतिक घटनाक्रमहरूलाई तपाईँले हेर्नुभयो भने अथवा मैले अघि पनि व्याख्या गरेँ, यो दलाल पुँजीवाद भनेको आफैमा एउटा सङ्कटग्रस्त राज्य प्रणाली हो। अझ त्यसमा नेपालमा थप के छ त भने त्यसको कट्टर प्रतिनिधिहरू सरकारभन्दा बाहिर छन् होइन, जे भने पनि वामपन्थी र कम्युनिस्ट नाम लिएका शक्तिहरू त्यहाँ पुगेका छन्। सङ्कट त यो दलाल पुँजीपति सत्ताको आफ्नो चरित्र नै हो, त्यो त जहिले पनि भइरहन्छ। त्यसले सङ्कटलाई टार्नको लागि अनेकौँ खेल खेल्छ भन्नुहोस् न, चुनावका नाटकहरू रच्छ होइन, एउटा पार्टीले जितेको अर्को पार्टीले हारेको नाटकहरू मञ्चन गरिन्छन् होइन, त्यसपछि गएर अर्को नयाँ पार्टीहरू बनाइन्छन्, अर्को नाराहरू उठाइन्छन्, धर्मको कार्ड फालिन्छ, यी विविध कुराहरू हुन्छन्। अनि अहिले नेपालमा भइराखेका घटनाक्रमहरू सबैलाई जोडेर हेर्दाखेरि अब कङ्ग्रेस केपी र प्रचण्डको उत्तम विकल्प होइन। प्रचण्डजी केपीजीहरू त असफल हुने कुरा नै भइहाल्यो, त्यो हुँदै जाने कुरा हुन्छ। तर यसको उत्तम विकल्प समाधान नेपाली काङ्ग्रेस पनि होइन, किनकि इतिहासमा सबभन्दा धेरै होइन नेपालको फेरि होइन यो भ्रष्टाचार निम्त्याउने, उदारीकरण निम्त्याउने, निजीकरण निम्त्याउने पनि अहिले काङ्ग्रेस नै हो। त्यसले काङ्ग्रेस त असफल पार्टी नै हो। त्यसकारण केपी र प्रचण्डको विकल्प काङ्ग्रेस होइन, नेपाली जनताले सायद यो बुझेका छन् र बुझ्नुपर्छ भन्नुहोस् न। त्यसपछि आउँछ अरू सानातिना झिना मसिना पार्टीहरूको कुरा, कसै कसैले राजतन्त्रको कुरा पनि गर्छन्, तर ती पनि के हुन् त भन्दाखेरि अहिले नेपाली जनताको आकाङ्क्षा र इच्छाभित्र पर्ने विकल्पहरू होइनन्। अब आउँछ कुरा के भन्दाखेरि कम्युनिस्ट पार्टीको नेतृत्वमा जनता अनि त्यसपछि देशभक्त, सच्चा लोकतन्त्रवादीहरू, बुद्धिजीवीहरू, यो शक्ति मिलेर नेपाली समाजलाई एकचोटि संसदीय व्यवस्था पुरानो सत्ताको संरचनाबाटै परिवर्तन गरेर वैज्ञानिक समाजवादमा लाने जो एउटा चाहिँ धारा छ, यो नै एउटा उत्तम र सम्भावित हैन उज्जवल भविष्य बोकेको धारा हो। यसको जस्तो दुईटा पार्ट छ। एउटा हामीले ऐतिहासिक श्रृङ्खलाबाट हेऱ्यौँ भने यो सामन्ती नोकरशाही दलाल पुँजीपति वर्गको सत्ताकै निरन्तरता हो। त्यसकारण यो सत्ताभित्र जनताले निरन्तर सङ्कट भोग्नुपर्ने, समस्या झेल्नुपर्ने, उत्पीडन खेप्नुपर्ने, अत्याचार भोग्नुपर्ने, विदेशी हस्तक्षेप खेप्नुपर्ने हुन्छ। यो एउटा पार्ट छ ऐतिहासिक दृष्टिबाट हेर्ने हो भने, किनकि नेपालमा सत्तामा परिवर्तन भएको छैन, दलाल पुँजीपति वर्गकै सत्ता भएको स्थितिमा जनताले त्यहाँभित्रबाट नयाँ जीवन पाउने भन्ने कुरा सम्भव हुँदैन, पहिलो कुरा यो। अब दोस्रो कुरा फेरि यहाँ त केपीजी अब प्रचण्डजीहरूले कम्युनिस्टको नामबाट फेरि सरकारमा गएर हामी समाजवाद ल्याउँछौँ भने जस्तो तर्क गर्नुभयो होइन। अब चाहिँ के अरे कम्युनिस्टै हौँ हामी, सरकारमा जान्छौँ, बहुमत दिनुहोस्, त्यसपछि गएर हामी जनताको सुख र समृद्धि ल्याउँछौँ भनेर नारै दिनुभयो, के अरे सुखी नेपाली समृद्ध नेपाल भनेर। जो कुरा नितान्त एउटा छलकपटपूर्ण र यो चाहिँ फट्याइ थियो भन्ने कुरा हो कि त्यो पोलिटिकल ट्याक्टिक्सको हिसाबले, राजनीतिक कार्यनीतिको हिसाबले जनतामा दिने नारा लोकप्रियताको निम्ति र एकछिन आँखा छल्नुको लागि त त्यो भन्ने नारा भयो, त्यो ठिकै हो। तर एक्चुअल एउटा व्यावहारिक जीवनमा, वास्तविक जीवनमा चाहिँ त्यो परिणत हुने नारा होइन र उहाँहरूले त्यो गर्न सक्ने पनि होइन। किनकि केपीजी र प्रचण्ड दुवैजना के हो भने क्रान्तिको बाटोबाट विचलित भएको, भागेको, पछाडि हटेको पात्रहरू हो उहाँहरू। केपीजीले झापा विद्रोहको बन्दुक फालेर आत्मसमर्पण गर्न जानुभयो, प्रचण्डजीले त झन् अब महान जनयुद्धका सम्पूर्ण उपलब्धिलाई खरानी पारेर त्यहाँ पुग्नुभयो, जहाँबाट सुखी नेपाली सुख के अरे समृद्ध नेपाल बन्ने हो, त्यो बाटो छोडेपछि उहाँले यतापट्टिबाट संसदीय व्यवस्था दलाल पुँजीवादी सत्ताको सरकारमा पुगेर अनि सुखी नेपाली समृद्ध नेपाल भन्ने जो कुरा गर्न खोज्नुभयो त्यो नै के छ त भने एकदमै त्यो के अरे भ्रामक होइन, त्यो तपाईँको चाहिँ गलत भन्नुहोस् न कुरा छ त्यो, भन्नुहोस् न त्यो हुने कुरा छैन, त्यो गलत कुरा, एउटा भ्रामक कुरा हो त्यो, असत्य कुरा हो, झुटो कुरा हो त्यो।
होइन। त्यसैले उहाँले फेल खानु थियो। यो 11 महिना 12 महिनामा के देखियो त भन्दाखेरि उहाँहरू टोटल फेल खानुभयो। फेल खाने भन्नाले जनताको आँखामा फेल खानुभयो। हाम्रो त निष्कर्षै यो थियो कि त हामी त पहिले प्रचण्डसँग विद्रोह गरेर आयौँ। आउनुको हाम्रो कारणै के छ भने यो व्यवस्था, यो सिस्टम, यो प्रणाली, यो चाहिँ के अरे बहुदलीय संसदीय व्यवस्था, पुँजीवादबाट यो सम्भवै छैन परिवर्तन। जनतालाई सुख दिने या नयाँ भविष्य निर्माण गर्ने या नेपाललाई स्वाधीन बनाउने सम्भव छैन भनेर त हामीले होइन सँगै सहकार्य गरेको नेताहरू सम्पूर्ण सुख सुविधा त्यागेर सम्पूर्ण भौतिक जीवनका चाहिँ त्यति बेलाका उनीहरूको पाटोबाट हेर्दाखेरि त्यति बेलाका त्यो अमन चयनका कुराहरू हामीले सम्पूर्ण त्यागेर एउटा फेरि क्रान्तिको बाटोमा फर्क्यौँ, त्यही भनेर फर्क्यौँ। त्यहाँ हाम्रो निष्कर्ष के थियो भने हामीले जे भन्यौँ त्यही कुरा साबित हुनु थियो भयो, अथवा जनताले बुझ्छन् यो कुरा, यो हुने कुरा थिएन भन्ने कुरा नै अहिले साबित हुन्छ।
अब थोरै अहिलेको पोलिटिकली अब राजनीतिक रूपमा देशमा यो त एउटा पक्ष भयो होइन, देशको जुन राजनीतिक परिस्थिति अहिले बनिरहेछ मूलत दुई तिनवटा कुरा फरक छन्। एउटा यहाँले भने जस्तै जनताले जे पाउँथ्यो त्यो पाएनन् होइन, सत्ताको कारणले भन्ने भयो। अरू राजनीतिक रूप पनि यहाँ विभिन्न खालका दिन प्रतिदिन विभिन्न परिघटनाहरू घटेका छन्, एउटा पक्ष यो। दोस्रो तेस्रो पक्ष चाहिँ के भने अन्तर्राष्ट्रिय परिवेश र नेपाललाई हेर्ने दृष्टिकोण पनि दिनदिनै त्यस्तो चेन्ज भइरहेछ। यसलाई कसरी हेर्नु भएको छ यो जुन परिघटनाहरू घटिरहेछन् दिनदिनै यस्तो?
एकदम ठिक भन्नुभयो है, यो कुरा हो। अब यसमा पनि दुईवटा कुरा देख्छु म चाहिँ। एउटा चाहिँ नेपालको आन्तरिक राजनीतिक उतार चढावहरू अथवा घटनाक्रमहरू, एउटा नेपालको भूराजनीतिक अवस्थितिको कारणले अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परिरहेका उतार चढावहरू, यो दुईवटा पाटोहरू छ होइन। यसमा नेपालको आन्तरिक राजनीतिक घटनाक्रमहरूलाई तपाईँले हेर्नुभयो भने अथवा मैले अघि पनि व्याख्या गरेँ, यो दलाल पुँजीवाद भनेको आफैमा एउटा सङ्कटग्रस्त राज्य प्रणाली हो। अझ त्यसमा नेपालमा थप के छ त भने त्यसको कट्टर प्रतिनिधिहरू सरकारभन्दा बाहिर छन् होइन। जे भने पनि वामपन्थी र कम्युनिस्ट नाम लिएका शक्तिहरू त्यहाँ पुगेका छन्। त्यो कुरा पनि के अरे एकदमै कट्टर दलाल पुँजीपति वर्गलाई मन परेको छैन, रुच्दैन। अनि सँगसँगै फेरि साम्राज्यवादीहरू, उत्तर साम्राज्यवादीहरू तत्त्वलाई पनि त्यो मन पर्दैन। त्यसो भएपछि यो त सङ्कटग्रस्त हुनु नै थियो। सङ्कट त यो दलाल पुँजीपति सत्ताको आफ्नो चरित्र नै हो, त्यो त जहिले पनि भइरहन्छ। त्यसले सङ्कटलाई टार्नको लागि अनेकौँ खेल खेल्छ भन्नुहोस् न। चुनावका नाटकहरू रच्छ होइन, एउटा पार्टीले जितेको अर्को पार्टीले हारेको नाटकहरू मञ्चन गरिन्छन् होइन। त्यसपछि गएर अर्को नयाँ पार्टीहरू बनाइन्छन्, अर्को नाराहरू उठाइन्छन्, धर्मको कार्ड फालिन्छ, यी विविध कुराहरू हुन्छन् भन्नुहोस् न। ती भनेको सङ्कटलाई जनताको आँखाबाट छल्नको लागि गरिएका नाटकीय एउटा खेलखण्ड मात्रै हुन् भन्नुहोस् न। अहिले जो चलिरहेको छ अब यो त सङ्कट त छ, अब सङ्कटपछि के होला त भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्नुहोस् न। यसमा तिनवटा सम्भावना हो। एउटा, अहिले केपीजी प्रचण्डजीहरू र नेपाली जनताको बिचमा सङ्घर्ष हुने र त्यो सङ्घर्षमा चाहिँ या त केपीजी प्रचण्डजीहरूले एउटा सामाजिक फाँसीवाद लाद्ने या उहाँहरूलाई जनताले क्रस गर्ने, उनीहरूलाई जनताले क्रस गर्ने र अनि एउटा वैज्ञानिक समाजवादमा देश जाने एउटा यो। अर्को सम्भावना के भन्छ, यो नामधारी कम्युनिस्टहरूको अथवा चाहिँ हामीले भनेको सामाजिक दलाल पुँजीपतिहरूको केपीजी प्रचण्डजीहरूको पराजय भयो भने अर्को आउने भनेको के हो त, कुनै न कुनै रूपले यहाँ चाहिँ एउटा पुँजीवादी फाँसीवाद या दलाल पुँजीवादी फाँसीवाद आउने सम्भावना हो भन्नुहोस् न। त्यसको खतरा पनि यहाँ छ होइन। सङ्कटलाई कसले हल गर्ने भन्ने कुरा यहाँनिर छ भन्नुहोस् न। अब तेस्रो कुरा के छ भन्दाखेरि यो सङ्कटलाई होइन, यो सङ्कटलाई सर्वहारा वर्गले, कम्युनिस्ट पार्टीको नेतृत्वले जनतासँग मिलेर परास्त गर्ने र नेपाललाई वैज्ञानिक समाजवादमा लाने, यो तिनवटा सम्भावना हो नेपालमा अहिले देखिने होइन। यो तिनवटा मध्येमा सबै कुराहरू अगाडि छन्, तर सबै मतलब नेपाली जनताको चाहिँ के अरे परिवर्तनकारी प्रवृत्ति होइन, एउटा चाहिँ आफ्नो जीवनमा चाहिँ एउटा नयाँ रूपान्तरण खोज्ने चाहिँ चाहना, त्यसपछि गएर लगातार ऐतिहासिक रूपमा नेपाली जनताले साथ दिई आएका चाहिँ प्रवृत्तिहरू अनि अहिले नेपालमा भइराखेका घटनाक्रमहरू सबैलाई जोडेर हेर्दाखेरि अब कङ्ग्रेस केपी र प्रचण्डको उत्तम विकल्प होइन। प्रचण्डजी केपीजीहरू त असफल हुने कुरा नै भइहाल्यो, त्यो हुँदै जाने कुरा हुन्छ। तर यसको उत्तम विकल्प समाधान नेपाली काङ्ग्रेस पनि होइन, किनकि इतिहासमा सबभन्दा धेरै होइन नेपालको राष्ट्रियतामाथि सौदाबाजी गर्ने, नेपालको राष्ट्रमा घात गर्ने पार्टी भनेको त कङ्ग्रेस पार्टी नै हो। फेरि होइन, यो भ्रष्टाचार निम्त्याउने, उदारीकरण निम्त्याउने, निजीकरण निम्त्याउने पनि अहिले काङ्ग्रेस नै हो। त्यसले काङ्ग्रेस त असफल पार्टी नै हो। त्यसकारण केपी र प्रचण्डको विकल्प काङ्ग्रेस होइन, नेपाली जनताले सायद यो बुझेका छन् र बुझ्नुपर्छ भन्नुहोस् न। त्यसपछि आउँछ अरू सानातिना झिना मसिना पार्टीहरूको कुरा, कसै कसैले राजतन्त्रको कुरा पनि गर्छन्, तर ती पनि के हुन् त भन्दाखेरि अहिले नेपाली जनताको आकाङ्क्षा र इच्छाभित्र पर्ने विकल्पहरू होइनन्। अब आउँछ कुरा के भन्दाखेरि कम्युनिस्ट पार्टीको नेतृत्वमा जनता अनि त्यसपछि देशभक्त, सच्चा लोकतन्त्रवादीहरू, बुद्धिजीवीहरू, यो शक्ति मिलेर नेपाली समाजलाई एकचोटि संसदीय व्यवस्था पुरानो सत्ताको संरचनाबाटै परिवर्तन गरेर वैज्ञानिक समाजवादमा लाने जो एउटा चाहिँ धारा छ, यो नै एउटा उत्तम र सम्भावित हैन उज्जवल भविष्य बोकेको धारा हो। हामी त्यो देख्छौँ भन्नुहोस् न, नेपालको यो हो, यसैमा छ। अब अर्को बाँकी तपाईँले भन्नु अन्तर्राष्ट्रिय, जो अन्तर्राष्ट्रिय त अब यसै पनि विश्व अहिले पुँजीवादी एउटा चाहिँ विश्व पुँजीवादी व्यवस्थाको रूपमा चाहिँ आउन खोज्दैछ, त्यो हामी देखेको कुरा भइहाल्यो होइन, एउटा भूमण्डलीकृत अवस्थामा आउँदैछ। त्यसैले पनि सबै देशहरूमा एउटा हस्तक्षेप चलिराखेको छ। तर नेपाल जस्तो खालको एउटा चाहिँ मतलब भू अवस्थितिमा छ, उतातिर चाइना छ, जेसुकै भए पनि चाइनामा एउटा कम्युनिस्ट सरकार समाजवाद भन्ने चलिराखेकै छ, त्यसलाई अमेरिकाले अब रुचाएको कुरा भएन। अब तिब्बटियन अब दलाई लामाहरू चाहिँ त्यहाँमा निर्वासित छन्, उनीहरूको चलखेल प्रशस्त यहाँ भइराखेको छ होइन। चिनलाई घेर्ने रणनीतिमा त्यो शक्तिलाई अमेरिकाले हेरिराखेको कुरा भइहाल्यो। यहाँ एसियामा आउँदा भारत र चाइना दुईटै एउटा शक्तिको रूपमा उदय भइराखेका शक्ति देशहरू हुन्, तिनको बिचको अन्तर्विरोध पनि छ होइन। यी विभिन्न कारणले गर्दाखेरि नेपालको राजनीतिमा र नेपालको सत्तामा अन्तर्राष्ट्रिय चासो, उपस्थिति, अतिक्रमण र हस्तक्षेप हुने कुरा चलिराखेकै छ। अहिले यो बढेको छ। हामीले यसको चाहिँ विभिन्न कोणबाट यसलाई हेर्न सकिन्छ। नम्बर एक आधार भनेको के हो भन्नुहुन्छ भने नेपाली जनताले एउटा स्वतन्त्र, मुक्त, अधिकार सम्पन्न, स्वाधीन एउटा जीवन खोजिराखेका छन् भन्नुहोस् न। लगातार त्यो खोज्दै छन्। काङ्ग्रेसले राणाको विरुद्धमा झन्डा उठायो, जनताले राणालाई फाल्नको लागि काङ्ग्रेसलाई साथ दिए। अनि त्यसपछि गएर पञ्चायतको विरुद्धमा काङ्ग्रेस र कम्युनिस्टहरूलाई जनताले साथ दिए। एउटा समय थियो राजालाई पनि साथ दिए नेपाली जनताले, राणाको विरुद्धमा राजालाई पनि साथ दिए। फेरि समय आयो होइन कि अब काङ्ग्रेसको सट्टामा एमालेलाई पनि साथ दिए, एमालेको सट्टा एमाले र काङ्ग्रेसको सट्टामा माओवादीलाई पनि साथ दिए। यी सबै घटनाक्रमले के साबित गरेको छ भने जनताले एउटा स्थिर एउटा नयाँ जीवन खोजिरहेका छन्। तर गए गुज्रेको, उत्पीडनमा परेको, दमनमा परेको, हस्तक्षेपमा परेको जीवन होइन कि मुक्त, स्वतन्त्र, स्वाधीन जीवन खोजिरहेका छन्। त्यसको क्रममा उनले विभिन्न अप्सनहरू, विभिन्न विकल्पहरूलाई होइन साथ दिँदै छान्दै यहाँसम्म आएका छन् होइन। तर त्यो भएको छैन। नभएको कुरालाई पार्टीहरूले विभिन्न ढङ्गले अपव्याख्याहरू गरे। कोहीले हाम्रो पार्टी न सरकारमा नगएर हो भने, कसैले चाहिँ अब कङ्ग्रेसले, कसैले एमाले, कसैले के, यी विभिन्न तर्कहरू गरे। तर हामीले अघि पनि व्याख्या गऱ्यौँ, यसको सार कुरा भनेको राज्य सत्तामा अहिलेसम्म परिवर्तन हुन सकेन। नहुनुको कारणले गर्दाखेरि होइन यो यहीँ अवरुद्ध भइरहेको छ। त्यसकारण पहिलो आधार के हो भने यो सत्तालाई नै परिवर्तन गर्नुपर्छ है भन्दाखेरि पनि नेपाली जनताहरू तयार हुने एउटा परिस्थिति छ। पहिलो आधार यो नै हो, किनकि उनीहरू नयाँ जीवन चाहन्छन्। दोस्रो आधार फेरि के हुन्छ, जनताले चाहेर मात्रै त हुँदैन, त्यसलाई नेतृत्व दिने एउटा दृष्टिकोण चाहिन्छ र संस्था चाहिन्छ, पार्टी चाहिन्छ। त्यस हिसाबले नेपालमा त्यसको पनि अहिले अभाव छैन होइन। पहिला त एकचोटि एकदम प्रचण्ड बाबुरामजीहरू संसदीय व्यवस्थामा फर्किसकेपछि त सबै मान्छेलाई एउटा बडो ठुलो कन्फ्युजन, भ्रम जस्तो पनि भयो, अथवा एकदमै मतलब अविश्वास, आशंका होइन, निराशा जस्तो पनि छाउन खोज्यो। तर त्यहाँ तपाईँ हामीले जो सङ्घर्ष गऱ्यौँ होइन, नेपाल कम्युनिस्ट पार्टीले जसरी सङ्घर्ष छेड्यो, चाहे पार्टीभित्र प्रचण्ड बाबुरामहरूको विचलनको विरुद्धमा होस्, चाहे बाहिर कङ्ग्रेस र अरू शक्तिहरूले माओवादी आन्दोलनलाई सिद्धाउनको लागि खेलेको खेल होस्, त्यसको विरुद्धमा चाहिँ हामीले विद्रोह गऱ्यौँ भन्नुहोस्। विद्रोह गर्दाखेरि यो पार्टी बन्ला र भन्ने पनि मान्छेलाई प्रश्न थियो होइन। कैयौँले आरोप पनि लगाए, केही मान्छेहरूको इच्छाले गर्दा, महत्त्वाकांक्षाले गर्दा होइन, पद नपाएर सुविधा, यस्ता तर्क एकदमै भन्नुहोस् न यो पूर्वाग्रहपूर्ण, सङ्कीर्ण होइन, एउटा दुराशयपूर्ण कुराहरू पनि भए। तर त्यो कुरा थिएन। हामीले नितान्त नेपाली जनताकै हितको निम्ति यी सबै कदमहरू चालेका थियौँ। पार्टीबाट विद्रोह गर्ने कुरा पनि, बाहिर सत्तासँग विद्रोह गर्ने कुरा पनि हामीले जनताकै हित र देशकै हितको लागि मात्रै गरेका थियौँ। त्यो कुरा अहिले साबित भएको छ। अब पछिल्लो समयमा तपाईँले हेर्नुभयो चुनाव खारेज हामीले गर्दाखेरि पनि भयङ्कर ठुलो लडाइँ पऱ्यो, दमन पनि भयो, नेपाली जनताले अलिकति मतलब हेरे। पछिल्लो समयमा यो 11-12 महिनाको यो केपी प्रचण्डहरूको असफलतापछि जनतालाई के कुरा विश्वास भएको छ भने कि एकचोटि सत्तालाई परिवर्तन गर्ने नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ भने हेर्नुपर्छ, साथ दिनुपर्छ भन्ने छ र त्यो कम्तीमा एउटा आशा गर्ने ठाउँ कम्युनिस्ट पार्टीले बनाएको छ। त्यसकारण नेतृत्व गर्ने पार्टी पनि यहाँ छ। दोस्रो आधार यो हो। तेस्रो हामीले के भनेका छौँ भने एउटा विचारको कुरा गरेका छौँ। विचारमा विगतमा जनयुद्धसम्म जो व्याख्याहरू चले नि, कसले समाजलाई बदल्ने हो त भन्दाखेरि लेनिनको समयसम्म मजदुरहरूले परिवर्तनको नेतृत्व गर्नुपर्छ भन्ने थियो। नेपालमा जनयुद्ध लड्दाखेरि किसान बेसबाट किसानलाई आधार बनाएर परिवर्तन गर्नुपर्छ भन्ने थियो होइन। तर हामीले ती सबै अध्ययन गरेर के देख्यौँ भने ती दुइटै कुरा अहिले आजको नेपालको सन्दर्भसँग ठ्याक्कै मेल खाँदैनन्। र श्रमिक वर्ग जसलाई हामीले चाहिँ सबभन्दा बढी ध्यान दिन्छौँ होइन, मजदुर किसानहरू जसलाई हामीले बढी उनकै मुक्तिको लागि अथवा उनको अधिकारको लागि भन्नु चाहिँ उनको त्यही शक्तिमा भर परेर जो परिवर्तनको कुरा गर्छौँ, पछिल्लो 21औँ शताब्दीमा आइपुग्दाखेरि हाम्रो तर्क के छ भने श्रमिक वर्गको विस्तार भएको छ है। अब मजदुर र किसानमा मात्रै श्रमिक वर्ग छैन, श्रमिक वर्गको दायरा त्यसको परिधि फराकिलो भएर कहाँ पुगेको छ भने शिक्षित श्रमिक वर्ग, जसलाई हामीले नयाँ श्रमिक वर्ग पनि भनेका छौँ, त्यहाँसम्म पुगेको छ। अब निरक्षर मान्छेहरू छैनन्, एकदम कम हुँदै गएका छन् भन्नुहोस् न होइन। युनिभर्सिटी र कलेज बेसबाट उत्पादन भएको ठुलो जनशक्ति बेरोजगार छ र त्यो रोजगारीमै छ, रोजगारीमा गए पनि त्यो मजदुरकै रूपमा छ। इभन मार्क्सले भने जस्तो डक्टर, इन्जिनियर, वकिल, वैज्ञानिकहरूलाई पनि पुँजीवादले त मजदुर बनायो, मजदुर काम लडायो नि त। अझ त्यो त अहिलेको मार्क्सको भन्दा 200 वर्ष यता आउँदाखेरि त अहिले त सबै क्षेत्र भन्नुहोस् न होइन, प्रतिष्ठित क्षेत्रलाई पनि एउटा नितान्त एउटा चाहिँ के अरे मजदुरको रूपमा चाहिँ होइन, उत्पीडन गर्ने वर्गको रूपमा चाहिँ उनीहरूले प्रयोग गरिराखेका छन् भने हाम्रो भनाइ के छ भने अबको रेभोल्युसनमा कलेज र युनिभर्सिटी आधारबाट विकास भएको श्रमिक शक्ति, शिक्षित श्रमिक शक्तिलाई पनि जोड्नुपर्छ, जो जोडिन्छ, जसलाई जोड्न सम्भव छ। त्यसले हामीले भन्यौँ यो नयाँ श्रम शक्ति जसलाई यसो हेर्दा रूपमा हेर्दाखेरि मध्यम वर्ग जस्तो पनि देखिन्छ, यो सहितलाई जोड्यो भने नेपालको रेभोल्युसन नयाँ उचाइमा उठ्छ, नयाँ तरिकाले हुन्छ। मजदुरबाट मात्रै गर्ने पुरानो तरिका होइन, किसानबाट मात्रै गर्ने जनयुद्धसम्मको तरिकाले अहिले पूर्णता हुँदैन। त्यसको निम्ति हामीले के भन्यौँ भने किसान, मजदुर र शिक्षित श्रमिक वर्ग यहाँसम्म जोडियो र यसमा अरू बुद्धिजीवी, देशभक्त, लोकतन्त्रवादीहरूलाई जोडियो भने देशलाई परिवर्तन गर्न सकिन्छ र उनीहरू आउँछन् भन्ने हाम्रो तेस्रो आधार यो हो भन्नुहोस् न। अब चौथो आधार के हो भने क्रान्तिलाई चाहिने सम्पूर्ण जो शक्ति हुन्छ नि त्यसको निर्माण गर्ने कुरा भन्नुहोस् न होइन। पार्टी मात्रै या लजिक तर्क मात्रै या विचारको कुरा मात्रै गरेर पनि भएन, भौतिक रूपले एउटा सुदृढ र सक्षम शक्ति निर्माण गर्न सकिन्छ कि सकिन्न, गर्न सकिएको छ कि छैन भन्दाखेरि कम्युनिस्ट पार्टीले आधारभूत रूपले त्यो तयारी गरेको छ, त्यतातिर नेतृत्व गर्दैछ। त्यसकारण हामी हाम्रो देशलाई परिवर्तन गर्न सक्छौँ। एकीकृत जनक्रान्ति यो शताब्दीको एउटा नयाँ विचारको रूपमा विकास हुन सक्छ, किनकि यसले एउटा नयाँ व्याख्यासहित जसरी चाहिँ समाजवादमा लान खोजेको छ। समाजवादलाई मान्छेले पहिला मजदुरको मात्रै, किसान, यसो होइन। समाजवाद भनेको त चेतना र श्रमको होइन एउटा तपाईँको चाहिँ के हो त्यो भन्दाखेरि अभिव्यक्ति हो कि चेतना र श्रम मिलेर पछि चाहिँ प्राप्त हुने एउटा व्यवस्था हो नि त, सभ्य समाज हो नि त। त्यस कारण एउटा श्रमबाट मात्रलाई पनि यसलाई व्याख्या गर्नु हुँदैन, चेतनाबाट मात्रै पनि होइन कि चेतना र श्रमलाई एक ठाउँमा ल्याउँदाखेरि वास्तविक एउटा वैज्ञानिक समाजवाद बन्छ भन्ने भएपछि एउटा यो बन्न सक्छ होइन, यसले ल्याउँछ भन्ने हाम्रो विश्वास हो।